जिन्दगी आज हो कि भोलि हो, केही ठेगान हुँदैन। मोबाइलमा सजिएको ग्यालरीमा भएको पुरानो पुरानो फोटोहरू हेर्दा नि यस्तो लाग्छ, कस्तो यो राम्रो, कति राम्रो पलहरू थियो पहिलाको भन्ने हुन्छ है। पलहरू नि अहिलेको लाइफ पछि हेर्दा पनि यो लाइफलाई पनि गोल्डन लाइफ हुन्छ क्या। तपाईँहरूले सोच्नुहोस् कि सुनौलो दिनहरू थियो पहिला भन्ने हुन्छ नि, तर यो पनि सुनौलो दिन नै मान्नुपर्छ कि नै कुनै निश्चित छैन है। पछि यही दिनलाई पनि तपाईँले वाउ भन्नु सक्नुहुन्छ क्या। त्यही भएर आजको दिन पनि एकदम सुनौलो दिन हो भनेर कति धेरै हस्पिटलमा छटपटिरहेको हुन्छ त्यो एक पलको लागि भनेर पनि, तर हामी चाहिँ वास्ता गर्दैनौँ कि त्यति।
यहीँ बसौँ कि यहाँभन्दा उता नजाने।
ल यस्तो हालत भएछ बेन्चहरूको। आजको विषय थियो नि त्यो एक्सिडेन्ट भएको विषय, त्यो प्रकाश भुजेल झाँक्रीको पनि हाम्रो यहाँ हस्पिटलमै आइपुगेको थियो नि त। अनि त्यही भएर म चाहिँ राति नै हाम्रो हेलो नमस्ते साथीहरू, good morning, welcome back to our channel. फेरि पनि तपाईँहरूलाई धेरै दिनपछि welcome छ। म चाहिँ ग्रान्डी गोल्ड इन्टरनेसनल हस्पिटलतिर अहिले चाहिँ बिहानको ड्युटी छुट्टी भएर अब चाहिँ रुमतिर लाग्नुपर्ने बेला भएको छ। तर आज मौसम यस्तो डेन्जर छ नि गाइजहरू, मौसमको हल्लीचल्ली यस्तो छ, ग्रान्डीमा फुलेको फुलहरू यस्तो छ। यो मौसमको हरेक दिन प्रतीक्षा गरिरहेको हुन्थेँ म है, कहिले मौसम राम्रो होला र भ्लग बनाउला भनेर सोचेको है। कहिले पनि राम्रो हुँदैन मौसम त भाइ, यस्तै हेर्नु न अँध्यारो अँध्यारो छ मौसम है। अब यही भए पनि अब भ्लग त सुट गर्नै पऱ्यो नि, आफ्नो काम त निरन्तरता दिनु पऱ्यो नि होइन, चाहे मौसम जस्तो सुकै होस् है। अनि आज सुरु गरेको किनकि मौसम सदा त उज्यालो हुन्थ्यो, किनकि मेरो क्यामेरा अलिक बेटर छैन न, त्यही भएर अलि मौसमको प्रतीक्षा गरेको, प्रतीक्षामै बित्ने भयो, भ्लग हेर्न नपाउने भयो तपाईँहरूले। त्यही भएर आज जस्तो सुकै भए पनि आज भ्लग चाहिँ अपलोड हुन्छ गाइज। रुमतिर लाग्नुपर्ने हुन्छ अब चाहिँ, अँध्यारै छ है। भ्लग चाहिँ कसरी के अरे उज्यालो होला है, राम्रो छैन, त्यही पनि अब सुरु गऱ्यौँ। रातभरि ड्युटीले गर्दाखेरि यस्तो आज फेरि कलेज पनि जानुपर्ने छ, कलेजको यात्रा पनि आज गर्नुपर्ने छ गाइज। मौसम चाहिँ साह्रै नै बेटर छैन, एकदम नै आज पानी पर्लै जस्तो छ। आज झन् हिजोभन्दा पनि अलि हेर्नु न कस्तो है, सबै घाम त लाग्छ लाग्न त, बिहान चाहिँ यस्तो हुन्छ क्या मौसमहरू। भ्लग त सुट गर्नै पऱ्यो नि होइन। अनि के छ गाइजहरू, सन्चै हुनुहुन्छ होला आरामै सबैजना एकदम, म पनि ठिकै छु। अनि आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ हाम्रो नयाँ भ्लगको है। आज जस कहाँ जान्छु भन्दाखेरि केही नयाँ कुरा त केही गर्नु छैन, केही पनि नयाँ त्यस्तो त छैन, तर पनि सधैँ डेली लाइफ नै हुन्छ। केही नयाँ नयाँ केही कसो भयो भने तपाईँहरूलाई देखाउने नै छौँ। स्टे ट्युन है गाइजहरू। अनि आजको इन्ट्रेस्टिङ दिनहरू कस्तो हुन्छ, प्रोडक्टिभ कतिको डेहरू प्रोडक्टिभ हुन्छ तपाईँहरूले भ्लगमा देख्न सक्नुहुन्छ। Okay guys, let's go. साथीभाइ दर्शन नमस्ते है सबैलाई, घर आँगन साथीभाइ दर्शन नमस्ते है सबैलाई, दुःख सुख भन्नु यस्तै रहेछ के आफ्नो को बिरानो हो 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 हो। आजको विषय थियो नि त्यो एक्सिडेन्ट भएको विषय, त्यो प्रकाश भुजेल झाँक्रीको त्यो एक्सिडेन्ट केस पनि हाम्रो यहाँ हस्पिटलमै आइपुगेको थियो नि त। अनि त्यही भएर म चाहिँ राति नै हाम्रो त्यो डेड हुनुभयो नि त, त्यो जुन हुनुभएको छ नि राइडर दाइ चाहिँ डेड हुनु भइसकेको छ। अनि राति हुँदाखेरि सब त्यो कामहरू नि गर्दा गर्दा है, अनि यस्तै रातभरि नि यस्तो खलबली भएर जस त्यो हुन चाहिँ त्यो लाइभ नै गर्नुभएको रहेछ है, त्यो दाइले लाइभ नै गर्नुभएको रहेछ कि प्रकाश भुजेल दाइले। अनि फेरि आफैले भन्दै थियो, ओह मलाई यस्तो भयो, अनि बरु गाडी नभइदिएको भए हुन्थ्यो भन्ने क्या भन्नुभएको थियो कि। अनि के हो कि साथीहरू, अब त्यो धन सम्पत्ति जति भए पनि अब त्यो आखिरमा हेर्नु न कस्तो हुन्छ क्या है। तपाईँलाई कस्तो लाग्छ?
मलाई त्यस्तो लाग्यो।
है अङ्कल? त्यही भने अब धन सम्पत्ति छ, कसैले नभए पीडा कसैले भएर पनि त्यो खुसी नदिने के त्यस्तो हुँदो रहेछ कि खासमा चाहिँ। केसहरू पनि भयो। अनि अब फेरि वाइफ नि एकदम सिरियस केसमै छ क्या आज, उसको आइसियुमा। यस्तो बिजोग छ अवस्था है। अलिकति राम्रोसँग के अरे गरेर नियन्त्रित गतिमा चलाएको भए ठिकै हुन्थ्यो होला। अब के भन्नु र है, यस्तै भइसकेको छ। जिन्दगी आज हो कि भोलि हो, केही ठेगान हुँदैन है। आज हामीलाई त्यो लाग्छ के त्यो कुनै कुनै यहाँ फोटोमा नि होइन, त्यो मोबाइलमा सजिएको ग्यालरीमा भएको पुरानो पुरानो फोटोहरू हेर्दा नि यस्तो लाग्छ कस्तो यो राम्रो, कति राम्रो पलहरू थियो पहिलाको भन्ने हुन्छ है। त्यो पलहरू नि अहिलेको लाइफ पछि हेर्दा पनि यो लाइफलाई पनि गोल्डन लाइफ हुन्छ क्या। तपाईँहरूले सोच्नुहोस् कि सुनौलो दिनहरू थियो पहिला भन्ने हुन्छ नि, तर यो पनि सुनौलो दिन नै मान्नुपर्छ किनकि हाम्रो लाइफ पनि कुनै निश्चित छैन है। पछि यही दिनलाई पनि तपाईँले वाउ भन्नु सक्नुहुन्छ क्या। त्यही भएर आजको दिन पनि एकदम सुनौलो दिन हो भनेर तपाईँहरूले पनि के अरे मान्नुपर्ने हुन्छ। हामीले पनि त्यही नै सोच्नुपर्ने हुन्छ है। कति धेरै हस्पिटलमा छटपटिरहेको हुन्छ त्यो एक पलको लागि भनेर पनि, तर हामी चाहिँ वास्ता गर्दैनौँ क्या त्यति। त्यसैले साथीहरू आजको दिनलाई पनि एकदम वाउ भनेर जिउनु गर्ने पर्ने हुन्छ है। हान न यता सुप्रिया, पानीमा नपारै। हेलो साथीहरू, अहिले चाहिँ म कलेजतिर हिँडेको, चिया पिएर है त गाइजहरू, जाउँला। हेलो साथीहरू, म चाहिँ कलेज आइपुगिसकेँ। अब कलेजतिर है त गाइजहरू। ल फाइनल्ली कलेज पनि आइयो। सेकेन्ड डे, आज सेकेन्ड डे कलेजको।
यहीँ बसौँ कि यहाँभन्दा उता नजाने।
ल यस्तो हालत भएछ बेन्चहरूको सब। आहा ल पुरा यस्तो डेन्जर हिउँ जमेछ है, सबै बेन्चमा हिउँ जमेछ। डस्टरले सफा गर्दै बस्नु पर्यो।
भिडियो बनाएर
त्रिचन्द्रको हालत सब बिग्रिया खराब, भाँडासाँडा के बिग्रिया सबै बिग्रिया छ। बेन्च पनि बस्नै अयोग्य भयो यार। यस लाल लाल यो बेन्च सब बस्नै अयोग्य भयो यार,
त्यही त के।
खतम भयो नि यार। ल ल ठाउँ पुस्दै साथीहरू मलाई नि। ए बल्ल एउटा क्लास लियो भनेको बेन्चले नै क्लास लिनु नदिने भयो यार। क्लास लिने त वातावरणै छैन।
2,000 years later.
Hello गाइजहरू, अहिले चाहिँ हाम्रो क्लास सकेर अब चाहिँ रुमतिर प्रस्थान
किन भयो त तिमी?
गर्दैछौँ। के छ दोस्त, हाम्रो युट्युब फ्यामिलीलाई के भन्नु छ कि
ठिक छ यार साथी। मेरो साथी कृष्ण लामालाई सबैले
के गर्ने?
के सेयर गरेर सहयोग गर्ने,
च्यानललाई सब्सक्राइब
च्यानललाई होस् या टिकटकमा होस् या फेसबुकमा होस् या इन्स्टामा होस् या स्न्यापमा होस्, जेमा होस्
एकदम यार, एकदम सपोर्ट गर्नु पर्यो एकदमै।
गर्नु पऱ्यो। एकअर्कालाई सहयोग गरेर त अगाडि बढ्ने हो।
ल त्यति भनिदियो, त्यो पनि मलाई एकदम धेरै खुसी लाग्यो। साथीले एक शब्द राखिदिनु।
होइन, सबैको लागि राम्रो कुरा हो नि त।
अब हामी साथीहरू छुट्टिहाल्छ यहाँबाट, अब एक्लै रुमतिर नवीन।
म छैन।
ल बाई। ल बाई बाई। हेलो साथी गाइजहरू, अहिले चाहिँ म चाहिँ रुममा आइपुगिसकेँ। रुममा आएर नि खाना खान लागेको। खाना तरकारी हालेर चाहिँ मैले रेडी गरिसकेको छु गाइजहरू। मैले चाहिँ खाना खान लागेको। अहिले चाहिँ ठ्याक्कै कति बजे, 11 बजे होला। तरकारी खाना अनि ल त गाइज म चाहिँ खाना सुरु गरेँ है।
2,000 years later.
म चाहिँ लगभग 4 घन्टा जति सुत्यौँ, 12-11 बजे खाना खाएर चाहिँ झ्याप्पै सुतिदियौँ कि। अनि त्यस्तो निन्द्रा लागेको थियो नि त, अनि झ्याप्पै सुतिहालेँ। अनि अब चाहिँ 3:15 भएको छ अहिले चाहिँ। अनि अब चाहिँ फेरि उठेको। त्यही हो गाइज, अब मैले भ्लग पनि एन्ड गर्नुपर्ने भयो, किनभने अब मेरो ड्युटी जानुपर्ने नि त। आज ड्युटी थिएन, बिदा थियो छँदै, तर फेरि एकजना दाइ बिरामी भयो भन्ने खबर आएको भएर मैले ड्युटी जानुपर्ने हुन्छ। त्यही भएर मैले भ्लग पनि यहीँ नै एन्ड गर्न चाहन्छु, किनभने एडिट सेडिट गरेर तपाईँलाई फेरि अपलोड गर्नु पऱ्यो नि त। त्यही भएर अब भ्लगलाई मैले एन्ड गर्न चाहेँ यहीँ नै। अब आफ्नो ख्याल गर्नुहोला, टेक केयर, बाई बाई। अनि च्यानलमा नयाँ हुनुहुन्छ यदि भने पनि सब्सक्राइब गर्नुहोला, कि आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन? यदि छैन भने कुन भिडियोको पर्खाइमा हुनुहुन्छ गाइज? गर्नुहोस् न अब च्यानललाई सब्सक्राइब। मेरो तर्फबाट 100% मैले आफूले सके जति मैले मेरो इफोर्ट लाउनु पर्ने जति लगाइसकेको छु गाइज। अब हुन त अब मेरो धेरै कमजोरीहरू छन्, अझै पनि मेरो धेरै के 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 सुधार्नु पर्ने होला, तैपनि अब मैले गर्दैछु नि त, मेरो पनि इफोर्ट लाउँदैछु भने तपाईँले पनि यदि भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, अनि।